आउनुभन्दा खुसी लागेको भने
थोरै लाभा राखिदिने, त्यो अर्घ राखिदिने अनि पुष्पाञ्जलि लिएर छोड्ने।
सकी आफ्नै काममा व्यस्त।
लाभा राखिदिउँ, अर्घ राखिदिउँ, अर्घ राखिदिउँ
कसले कसले भ्यायो, कसले कसले भ्याएन।
तलै, अनि पुष्पानी दिने। हरि ओम तक्षतम अद्य पूर्वोच्चारित संकल्प सिद्धिरस्तु हो। अद्य काश्यप पुत्र काश्यप आवसर नैद्रव त्रिपुर माध्यन्दिनय शाखया शाखन्तर्गतः धनुर्वेदाध्याय श्री पूर्वोच्चारित वरवधु सहितं शिला पूजा कर्मण सहितं चतुर्थी कर्मण अधिकार सिद्ध्यर्थम इह विशेषादि अग्निस्थापन चतुश्रुति आदि हवन कर्मण निमित्तकः तुभ्यम् अहं सम्प्रददे तक्षन्नमः।
सहितम पैसा ए बलवती सहितम दुध रहितम म दुध घिउ चाहिँ छैन भनेर
हरि ओम भगवानस्तु परमात्मने नमः।
माइलो
या गच्छ या तिष्ठ एवा पूजां करोमि तावतं सिद्धिरो भवेति।
भयो नि।
अस्ति बजायो नि त राति।
ए त्यस्तो हो।
भयो बाबुजी, ल यता दिउँ मलाई।
उकालो जान्छन्।
अब गाउँको चलन केराको दाम्चा चाहियो।
यहाँ चाहिँ यस्ता बलियोहरू केराको दाम्चा भन्दा नि बलियो छ। अरे ओम यो अर्को पो अलिकति बल्ल हो।
हिजो एउटा लिएर आउनु पर्ने त ससुरालीबाट एउटा केराको दाम्चा चाहिन्थ्यो अनि
फोल्डर पनि आएन, इन्भिटेसन के
थियो होला। म थियो राति भयो नि त, बेलुकी नै ल्याउने हाम्रो रातिमा, त्यही भएर होला नि।
ल पुष्पानी दिने। ओम प्रजापति प्रजापति ऋषि दृष्टि छन्द प्रजापति देवता आज्य होमे विनियोग ती छोडिदिने।
धन्यवाद।
ओम प्रजापतये स्वायतम प्रजापतये नमः। एउटा बोगा त फेरि मागौँ त हजुर, पानी राख्नु पर्यो अलिकति। ओम यति फेरि लिने। ओम मह इन्द्र यति प्रजापति ऋषि दृष्टि छन्द इन्द्र देवता आज्य होमे विनियोग छोडौँ। इदं इन्द्राय नमः स्वादिम इन्द्राय नमः। ओम सोमायति प्रजापति जल अलिकति राख्नुहोस् त। सोमायति प्रजापति ऋषि त्रिष्टु छन्द फेरि लिने। सोमायति प्रजापति ऋषि त्रिष्टु छन्द सोमदेवता आज्य होमे विनियोग। ओम सोमाय नमः स्वाहा सोमाय नमः। हरे ओम नमः समवाय च मय भवाय च फेरि दिने।
सम्पत्ति अन्त त्यही गर्ने हल्का जताइदिने बोकेर हिँड्न मिल्यो नि त।
नमः समवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च इति हि श्री साम्ब सदाशिवाय नमः विनियोग। ओम साम्ब सदाशिवाय नमः स्वाहा। ल बाबुहरू एकछिनलाई कमर्सियल ब्रेक है मेरो। यहाँ थोरै राखिदिनु हजुर,
अनि सोल्टीलाई दिएको नि थियो त मान्छे।
बेला बेला सुरुको ठाउँमा
त्यो चाहिँ मैले 5000
ल भयो।
आम्मा, महँगै दिएको
हरे ओम महा गणानां त्वाहा गणपते गं हवामहे प्रियाणां त्वाहा प्रियपते गं
क्वालिटी छैन भने चाहिँ म लिएरै जान्छु।
हो
कुन चाहिँ लगाउने केटाहरूलाई बिर्सेँ
हवामहे निधिनां त्वाहा निधिपते गं हवामहे वसो मम अहम जानि गर्भधमा त्वमजासि गर्भनु।
होला, कहिलेकाहीँ त्यस्तै त
ओम गणपतये नमः स्वाहा।
सामान नकिनेलाई दिनु हो त्यो
गणपतये नमः।
म लिएरै जान्छु।
ओम आकृष्ण रजस वर्तमान निवेशेन मृतमर्तेन च हिरण्येन सवितरथेन देवजाति भुवनानि पश्येनम् इदं सूर्याय
जुन चिजकोले गर्दैन न राखेर।
मैले बजारमा राख्छु
नमः स्वाहा।
हो त,
इदं देवीर्धरेन्द्र सङ्घाते बटवीर्या मन्न आवश्यन तरुणन किमि कुमारिण मिमता पार्वणं रेणुककाटं वसुमने वसुदेशे स्वायदं देव्यै नमः स्वाहा।
हो त, मान्छेलाई कस्तो
देव्यै नमः। ओम विष्णु रटमस्य विष्णु स्वप्रतिष्ठ विष्णु सुरस्य विष्णु ध्रुवस्य वैष्णवस्य विष्णवे स्वायदं विष्णवे नमः स्वायदं विष्णवे नमः।
हो। त्यो प्लेटहरू त्यहाँ राखेका छन्।
हरि ओम।
त्यो चाहिँ 1 किलो स्याउ 1 किलो केरा
मानस्तके तनय मान आयके मान गोकुमान अश्वि कुटिरिखा मान प्रियानु द्रवाविदु बलिरवि
हाल्ने। अनि यता
प्याक गर्ने अनि चढाउने।
सदा सदामित हवामहे। इदं शिवाय नमः स्वायदं शिवाय न अत्र प्रणीत उदकेश्वर समर्पयामि।
दाइको बाइक छँदैछ, तेरो स्कुटी ल्याएको छैन होला। ल त्यो गर्ने।
ओम पञ्चायतनेभ्यो नमः।
अनि यहाँ बगैँचाबाट भाँडा छन्, भाउजूहरूलाई सोध्ने,
गणपत्यादि पञ्चायतनेभ्यो नमः।
दुईवटा गिलास छ, टक्क सबै मिलाउने अनि मात्रै उता भर्ने।
ईश्वरादि देवीभ्यो नमः। हरि ओम आकृष्ण रजस वर्तमान निवेशेन मृतमर्तेन च हिरण्येन सवितरथेन देवजाति भुवनानि पश्यनं सूर्याय नमः स्वायदं सूर्याय नमः। ओम गणनां त्वाहा गणपते गं वामय गणनान्त प्रियपते गं
बाइक कसले लग्यो?
खै
वामय निधिनन्द निधिपते गं वामय वसो मम अहम जाने करोनु त्वदासि करोनु।
विनयले लग्यो कि बबीले?
ओम विनायकाय नमः स्वाहा।
अनि चाबी कोसँग थियो त? अनि
गोपालसँग।
हरे हे ओम श्री
कोसँग?
गोपालसँग।
सत्यलक्ष्मी सपत्न्य बहुरात्रि पार्थिव नक्षत्राणि रूपमस्मिन व्यासते खाणं
उसरी लगायो।
कसलाई चोरिदिएर लायो।
सर्वलोकममयि खणं। ओम उमायै नमः स्वाहा। ओम जेटकर्तप्रथमं जायमानं बुधं तरा समुद्रादुतबाहु
त्यो के त गुवाकी बहिनी माथि म सोधेर।
खै त ठुलो आयो
दक्षिणस्य पश्चारिणस्य बाहु उपस्थितं वै जातं तयार गर्नु।
त्यो उहाँ विनोदसँग गएको थियो।
ओम स्कन्दाय नमः स्वाहा।
ए होला होला, त्यही भएर बाइकमा गयो। अनि विनोदको बाइक लगेको छ त।
हरे हे ओम नवग्रहेभ्यो नमः।
विनोदको बाइक यहीँ थियो नि त, अर्को बाइक
आकृष्णेन रजस वर्तमान निवेशेन मृतमर्तेन च हिरण्येन सवितरथेन देवजाति भुवनानि पश्येनम सूर्याय नमः स्वाहा।
कुनले कसको लग्यो, कता लग्यो, कतै भन्नु पाएन।
हरे ओम इमं देवातमतं सुर्मतं महते क्षेत्राय महते ज्येष्ठाय महते जानराते इन्द्रते इदा ममसे पुत्र ममसे।
सबैको आफ्नै धुनमा भयो।
चन्द्रमसे विष एको भूमिराज सोम अस्माकं ब्रह्मणानं गङ्गराज स्वाहा सोमाय नमः स्वाहा। हरि ओम अग्नि मूर्धाः दिवाकगुपति पृथिव्या अयम अपागुं रेतागुं सिजिनोति स्वाइदं भौमाय नमः स्वाहा। हरि ओम उद्भो स्वाग्नि प्रतिजागृहीतमिष्टा प्रतिसाग्नि यथा मयञ्च अस्मिन् सदस्ते अद्युत्तरस्मिन् विश्वे देव यजमानस्तः सीदतः। ॐ इदं बुधाय नमः स्वाहा। हरेः ॐ बुधाय नमः स्वाहा। ॐ अन्नात परिशुक्रो रसं भ्रमणा देवी क्षेत्रं वै समं प्रजापति सत्येन इन्द्रे विपानसुजमं दश इन्द्रसेन्द्रे मिदं वै मृतमधु स्वाहा शुक्राय नमः स्वाहा। हरेः ॐ सन्नो देवीरभीष्टाय आपो भवन्तु पिताय संयोरभिस्रवन्तु नम्। ॐ शं शनीश्वराय नमः स्वाहा। ॐ कया नश्चैत्र आभो वा ज्योतिषदा सखा कया सजिताय प्रीता इदं महाराहवे नमः स्वाहा।
के सकिने लान्छ अघिको जस्तै हुन्छ।
ॐ केतुं कृण्न केतवे पिशुमर्याः अपि शशि समुखाद्भिरदा यथः केतुभ्यो नमः। ॐ केतुभ्यो नमः स्वाहा। ॐ केतुभ्यो नमः स्वाहा। हरेः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुच्यमामृतात्। ॐ ईश्वराय नमः स्वाहा। ॐ ईश्वराय नमः स्वाहा। हरेः ॐ इदं वीरभद्र एकादश रुद्रेभ्यो नमः स्वाहा।
अगरबत्ती।
ॐ गौरी षोडशमातृभ्यो नमः स्वाहा। ॐ आवादि सप्तमरेभ्यो नमः स्वाहा। ॐ विनायकादि पञ्चलोकपालेभ्यो नमः स्वाहा। इदं सूर्यादि नवग्रभ्यो नमः स्वाहा। ईश्वरादि देवेभ्यो नमः स्वाहा। अग्न्यादि प्रदीप देवेभ्यो नमः स्वाहा। ॐ इन्द्रादि दशदिक्पालेभ्यो देवेभ्यो नमः स्वाहा। ॐ अष्टवसुभ्यो नमः स्वाहा। ॐ धात्री आदि द्वादशदित्यभ्यो नमः स्वाहा। ॐ षोडशमातृभ्यो नमः स्वाहा।
ल पाएन पाएन। गएन भित्र लान्छ पढाइहाल्छ नि।
ईश्वरादि देवेभ्यो नमः स्वाहा। ॐ ईश्वरादि देवेभ्यो नमः स्वाहा।
बाहिर
ॐ गुरु गणपति देवताभ्यो नमः स्वाहा। ॐ गुरु गणपति देवताभ्यो नमः स्वाहा। ॐ गुरु गणपति देवताभ्यो नमः स्वाहा। ॐ नमः सदाशिवाय नमः स्वाहा। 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 ॐ विष्णु स्वरूपेण ॐ विष्णवे नमः स्वाहा। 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 ॐ ब्रह्मणे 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 नमः स्वाहा। ॐ पूर्वे ऋग्वेदाय नमः स्वाहा। ॐ ऋग्वेदाय नमः स्वाहा। ॐ ऋग्वेदाय नमः स्वाहा। ॐ ऋग्वेदाय नमः स्वाहा। ॐ यजुर्वेदाय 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 नमः स्वाहा। ॐ पश्चिमे सामवेदाय नमः स्वाहा। ॐ सामवेदाय नमः स्वाहा। ॐ सामवेदाय नमः स्वाहा। सामवेदाय नमः स्वाहा। ॐ सामवेदाय नमः स्वाहा। ॐ सामवेदाय नमः स्वाहा। ॐ अथर्ववेदाय नमः स्वाहा। ॐ अथर्ववेदाय नमः स्वाहा। ॐ अथर्ववेदाय नमः स्वाहा। ॐ अथर्ववेदाय नमः स्वाहा। अथर्ववेदाय नमः स्वाहा। अथर्ववेदाय नमः स्वाहा। अथर्ववेदाय नमः स्वाहा। ॐ पशुपतिनाथाय नमः स्वाहा। ॐ गोकर्णेश्वर महादेवाय नमः स्वाहा। केतेश्वर महादेवाय नमः स्वाहा। कोटेश्वर महादेवाय नमः स्वाहा। केदारेश्वर महादेवाय नमः स्वाहा। बाणेश्वर महादेवाय नमः स्वाहा। जटेश्वर महादेवाय नमः स्वाहा। रत्नेश्वर महादेवाय नमः स्वाहा। दिगेश्वर महादेवाय नमः स्वाहा। संगमेश्वर महादेवाय नमः स्वाहा। हरेश्वर महादेवाय नमः स्वाहा। ॐ बुढानीलकण्ठाय नमः स्वाहा। चाँगुनारायणाय नमः स्वाहा। शेषनारायणाय नमः स्वाहा। नारायणाय नमः स्वाहा। ईशाङ्कुनारायणाय नमः स्वाहा। विशङ्कुनारायणाय नमः स्वाहा। दत्तात्रेयनाथाय नमः स्वाहा। बुढानीलकण्ठाय नमः स्वाहा। सत्यनारायणाय नमः स्वाहा। हरे ओम अधिदेवी भगवते नमः स्वाहा। शोभा भगवते नमः स्वाहा। दक्षिणकाली भगवते नमः स्वाहा। कलङ्की भगवते नमः स्वाहा। मनोकामना भगवते नमः स्वाहा। भद्रकाली भगवते नमः स्वाहा। पलञ्चोक भगवते नमः स्वाहा। कालिञ्चोकी भगवते नमः स्वाहा। महाकाली भगवते नमः स्वाहा। हरे ओम सर्वमाता पर्वताय नमः स्वाहा। गौरीशङ्कर पर्वताय नमः स्वाहा। पर्वताय नमः स्वाहा। मातापति पर्वताय नमः स्वाहा। अन्नपूर्णा पर्वताय नमः स्वाहा। हरे ओम जगल पर्वताय नमः स्वाहा। नदीभ्यो नमः स्वाहा। शिकारीभ्यो नमः स्वाहा। ओम समुद्रेभ्यो नमः स्वाहा। समुद्रकक्षाय नमः स्वाहा। सरस्वती कक्षाय नमः स्वाहा। दिगन्तकक्षाय नमः स्वाहा। हरे ओम उहाँहरू के के छन् भुटानमा पखालीतिर देवी देवता ओखलढुङ्गातिर। ईशान्य देवी देवताभ्यो नमः स्वाहा। धापी देवताभ्यो नमः स्वाहा। काश्यप गोत्रका कुलदेवताभ्यो नमः स्वाहा। ओम कुलदेवताय नमः स्वाहा। ओम पितृदेवाय नमः स्वाहा।
पुगिहाल्छ नि।
स्वाहा। ओम इष्टदेवताय नमः स्वाहा। ओम इष्टदेवाय नमः स्वाहा। इष्टदेवाय नमः स्वाहा। इष्टदेवाय नमः स्वाहा। इष्टदेवताय नमः स्वाहा। ओम इष्टदेवाय नमः स्वाहा। पार्वती गङ्गाय नमः स्वाहा। विष्णुमती गङ्गाय नमः स्वाहा। चन्द्रमती गङ्गाय नमः स्वाहा। शेषमती गङ्गाय नमः स्वाहा। ओम महामती गङ्गाय नमः स्वाहा। समति गङ्गाय नमः स्वाहा। गङ्गाय नमः स्वाहा। स्थानीय देवताभ्यो नमः स्वाहा। ओम सरस्वती नमः स्वाहा। महालक्ष्मी नमः स्वाहा। नमः नमः स्वाहा। चन्द्रे नमः स्वाहा। धवराले नमः स्वाहा। वास्तुदेवाय नमः स्वाहा। भूमिदेवाय नमः स्वाहा। गगनदेवाय नमः स्वाहा। गोपालाय नमः स्वाहा। नमः ओम अन्नपूर्णाय नमः स्वाहा। पशुराजाय नमः स्वाहा। दशदिक्पालेभ्यो नमः स्वाहा। समुद्रेभ्यो नमः स्वाहा। यदि वनस्पतिभ्यो नमः स्वाहा। एउटा लोहोरो अथवा केही लोहोरो त छैन होला,
चलाएको लोहोरो मात्रै हो।
पखालेर
अहिले कहाँ हिँड्नु भनेर अब यहाँ घरमा त्यस्तै अब नेपाली भन्नुभयो कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो व्यवहार हुन्छ, आफ्नो व्यवहारमा अब जानु।
पिन्नै छ भने हामी इँटाहरू दिएमा गरौँ, नत्र लोहोरो पखालेर।
लोहोरो मात्रै होइन नि, सिलौटो लोहोरो चाहिन्छ होला होइन भाइ?
हजुर,
पिस्ने केही छैन होला, सिलौटो लोहोरो चाहिन्छ।
महत्त्वपूर्ण काम बुहारीले गर्नुभयो, भ्याइहाल्यो। अब के के गर्न छ अब तपाईँहरू अब चिल पारामा गर्नु।
सिल पारामा होइन।
अब
लगभग हामीले त कर्म सक्न पो आँट्यौँ त।
ए गुड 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 चाहिँ गरिहाल्नुपर्छ।
घरको रेखा जस्तो बनाइदिनु
पहिले गरे हो।
भयो। ल पूजा गर्ने त्यहाँ। हरे ओम जल चन्दन गन्ध पुष्प अक्षतां पञ्चामृतम अर्घं समर्पयामि, आसनं समर्पयामि, आचमनं समर्पयामि, पञ्चामृतं समर्पयामि। तिलसी समुदैकत्व कुशमूर्तिमनिर्मित प्रक्त मध्ये प्रणिशति तिलानां समर्पयामि। तस्मै ते नमो नमः। पुष्पं मः चन्दनं गन्धद्वारं दुर्दर्शः निचे पुष्टाकरेत्रीं ईश्वरीं सर्वभूतानां तामिहो पहवे श्रियं पहवे श्रियस्य तस्मै ते नमो नमः।
लुगाको खर्तीमा हालेको थिएँ, कुन चाहिँको चाहिँ मलाई पनि थाहा छैन।
इह गच्छ इह तिष्ठ एवात् पूजां करोमि तावत् त्वं सुस्थिरो भवेतिः सुप्रसन्न सुवरदो भवः।
अब 10-15 मिनटमा त सिद्धिन्छ होला नि, होइन गुरु?
अब सकिहाल्छ, अब त चिन्तै छैन। विशेष उताबाट छुँदै यता आउनु। ओम फुल अक्षता अलिकति लिने छु नि। ओम तमाल पुष्प प्रतिमेत्र सौमे सनालह नीलोत्पल युग्महस्ते स्फुरत् सरस्वतः बृहदं वरे त्वं धरे समागच्छ वरं प्रदातुम्। ॐ भौरसे भूमिरसे हे भूमिरसे दितिरसे विश्वधा विश्वसे भुवनसे धरती पृथिवीं यच्छ पृथिवीं दृगिंह पृथिवीं माहे गिंसे माता च वसुधां देवी पिता देवो महेश्वर भूयस्तं सुखदातारौ प्राप्नुयाव यथेप्सितान्। ॐ अस्मात् समे मृतिका समेहे। त्यसमा पल्लो रेखामा छोडिदिनु
यो लाउने,
हो। अब दोस्रो रेखामा फेरि त्यसै गरी फुल अक्षता लाभा लिएर छोइराख्नु है।
यो लगाइदिनु।
दोस्रोमा छ नि ओमः इति अस्मा च मे मृतिका च मे गिरये च मे पर्वता च मे सिकता च मे वनस्पतयं च मे हिरण्यं च मे मश्च मे श्यामश्च मे लोहं च मे सिसं च मे त्रपुं च मे जगेन कल्पन्तामह। दोस्रोमा चढ्ने। अब तेस्रोमा ओमः देहल्यं स्थापिता सेयं भक्तितो अभीर्चिता शिला ददातु विपुलं भोगान् पुत्रपौत्रादि संयुतान्। ओम स्थिर भव बिडभङ्ग आसुर्भव वाजिर्वनं पृथ्वीर्भव सुसौदग्ने पुरीख वाहनम्। ओम शिलायै नमो नमः। बाबु चढाइदिनु। हो दक्षिणा चढाइदिउँ, फल नैवेद्य छ यसो राखिदिने।
पोको त डराइरहेको छ नि त, त्यही भएर गुरुले कहाँ छ पोको भन्नु हुँदो रहेछ।
हो खोज्या खोजे हजुर मैले तिनवटा बाबु, तिनवटा रेखामा।
होइन पर्दैन, यहाँ नल्याउनु नि, यता राख्छ।
हो धुप सल्काइदिने बाबु, धुप सल्काउँ।
यहाँ बस्न भ्याउँछ, यहाँ हात धेरै चिसो भयो क्या, आगो नतापेको पनि धेरै वर्ष भयो।
यहाँ धुप छ, धुप सल्काइदिनु।
हिजो त्यो तल भर्याङ मुनि के ग्यास ल्याएको दिदी?
दुईवटा मात्रै खरिदिने हो, दुई
माधुरी
दुईवटा भयो हुन्छ अहिले त।
हजुर।
भर्याङ मुनिको ग्यास ल्याएको?
हरे ओमः वनस्पति रसोद्भूतो गन्धाटे गन्ध उत्तमम् आग्रयामि सर्वदेवानां। सल्के होइन, आग्रयामि सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां तस्मै ते नमो नमः। या गच्छ याति सेवा पूजां करोमि तावत्तं सुस्थिरो भवेति सुप्रसन्नो सुवरदो भव। भयो, यसो घुमाएर यतै राख्दै हुन्छ। त्यहाँको पाती प्रसाद अलिकति झिकेर शिरमा लगाऊ।
बढाउने होइन क्या, त्यो यता कतै राख न, त्यो टपरी सपरीको छेउमा गाड न, त्यो खाडो पारेर अनि गन्ध आइरहन्छ क्या। यो टपरीमा गाडो त छेउमा, माथि माथि नैबाट हुन्छ हो त्यहाँबाट।
एउटा दानो भएको
हो भइगयो नि त्यो।
ल ओ बाबु, त्यहाँको फुलपाती प्रसाद यसरी आफू आफूले शिरमा लगाउनु।
यो त्यसरी उसमा गर्ने नै होइन क्या, यो बढाइदिने।
प्रसादनं सर्वं परिपूर्णमस्तु हो। ओ ल ढोकिदिने। इति शिला पूजा इति। हामीसँग अर्को केही सेतो कपडा केही छ बाँकी? अलिकति टुक्रा बाँकी छ
बाँकी त नसम्भवै होला, यहीभित्र होला
है। त्यो त सिन्दुरे, त्यो त नचलाउँ हजुर।
हो र। त्यसमा
त्यो सिङ्गो कपडा हो नि होइन, अर्को टुक्रा छ त त्यहाँ।
त्यहाँ त्यही हेरौँ भनेको यति मात्रै गरेको कि यहाँ
ल बाबु, त्यो सिलौटो झिकेर उठौँ, उठेर चाहिँ सिलौटो उचालौँ क्या।
के
अब गाउँघरमा भए मूलथाम भन्छ, मूलथाम छैन। एक ठाउँमा एउटा कहाँ भने तल लिएर जाउँ, केसरी लिएर जानु पर्यो।
सिलौटो कता कता उ त हो
हो केसरी लिएर जाउँ।
डर लाग्यो त्यो हात।
खै उहाँ छ नि त, लाउनु न त्यो परका।
यसो दिशा धोइदिनु पर्यो, पखालिदिनु पर्यो।
पानी
तपाईँ कामै रहन्छ भन्नुहुन्छ भाइ, अनि बच्चा हेर्नु परेन अब।
गाह्रो।
पानी चाहिँ ल्याइदिन्छु नि पखाल्नु।
यहीँ पखाले हुन्छ होला नि, यहीँ पखाले भइहाल्छ।
यहाँ छ दिदी पानी।
ए पाउँदैन, बिहा यस्तो भयो, जग्गा यस्तो भयो भने थाहा छैन,
छोप्ने होला फेरि।
हो ल, त्यसलाई यसो भित्रपट्टि एक ठाउँमा राखिदिइराखौँ अहिले एकैछिनलाई, भइहाल्यो।
केही छैन।
अलि अजगमा राखिदिने है,
त्यो दक्षिणा नै झरेछ त हौ।
उहीँ लगाएर राख्नु।
त्यहीँ राखिदिए भयो।
चिया त खाइदिने, अरू त के खाने?
म त चिया।
चियाले त केही नै गर्दैन, मैले दुधै खाइसकेँ। हरे ओम अव्या दधामि समिधमग्ने व्रतपते त्वयि व्रतञ्च श्रद्धाञ्चो पैमं धेत्वा दीक्षितो अहं स्वाहा।
एक दुईजना हाल।
ओम एत्रेन्द्रस वायुस समयञ्च उचरत सहतां लोकं पुण्यप्रगेशं एत्र क्षतिर्न विद्यते स्वाहा। ओम एतेन्द्रस वायुस समयञ्च उचरत सहतां लोकं पुण्यप्रगेशं एत्र देवा सहाग्निना स्वाहा। ओम गणपतये नमः स्वाहा। काश्यपगोत्रका कुलदेवताभ्यो नमः स्वाहा। पितृदेवताभ्यो नमः स्वाहा। गृहवास्तुदेवताभ्यो नमः स्वाहा। थानी देवताभ्यो नमः स्वाहा। सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः स्वाहा। 33 कोटी आदि गरिएका समस्त देवी देवताभ्यो नमः स्वाहा। ल अलिकति त्यो अहिलेको अर्घ केही छ बाबु, त्यो यसो छर्किदिने हो। ल बसौँ। यो सिधा बाबुहरूको उसमा दिउँ त हजुर।
त्यो अब लगन गाँठोलाई यसो मिलाएर एकातिर साइडमा राख्नु।
निकाल्नु त्यसलाई यो कपडा झिकौँ त। त्यो पोको पार है, तिमीहरूको सरदार हेरा है राम्ररी।
आफ्नो धन होइन हजुर। हो,
ऊ पछाडि राख न त्यो त्यो त्यो।
यसो पगाल्न दिएको पुरै पो तातेको।
बोल्दैन तपाईँलाई।
मलाई पो त्राइखं जतिबेगु त्राइखं कश्यपस्य त्राइखं तन्नो अस्तु त्राइखं तन्नो अस्तु त्राइखं भगवानं परमात्मने नमः।
के अरे त्यो के ल्याएको छ है
यो यसो कुशले चलाएर हेर्ने
हो।
कुश छ यहाँ छ नि,
अनुहार हेर्नु पर्यो होइन त गुरु?
हो अनुहार आफूले त यसो आफ्नो अनुहार देखिने गरी हेर्ने, घिउमा अनुहार
देखिन्छ देखिँदैन?
देखियो हो। ल नानीले है, हो त्यसरी
ए हजुर पैसा
देखियो त? अलि नजिकबाट हेर्नुपर्छ देखिन्छ।
हो आइसक्यो
हो ल ल
लु पैसा,
ल साधनं सर्वं परिपूर्णमस्तु। हो ल त
फोहोर जति सबै एउटा फोहोर आउँछ, एउटा
ए पैसा
यो बत्ती छ
बोरामा सबै हाल्छ।
पैसा बाबाले दिनुहुन्छ।
होइन बोजूले के ल्याउनु भयो? चिया ल्याउनु भयो? बेलुका बोल्नै भ्याइएन। अनि तपाईँले हिजोको बेलुका केही खाएर जानुभयो कि तपाईँ त्यत्तिकै जानुभयो?
खानु भएको छैन।
म त यहीँ आएर कति खान्छ त।
होइन, यहाँ कसैले पनि भन्छन् देख्नेले देखेको थियो भन्नुहुन्थ्यो।
अहिले बोलाउनु न, अहिले आउनु भन्नु न,
अहिले
पूजा जल चढाउनु, चन्दन फुल
आउनु न अहिले।
यहाँ होइन, अहिले
अक्षता। जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे।
आउनु पर्छ। म छिर्नै पाइनँ नि।
ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती, भावका पुरष मङ्गल,
होइन, यताको घर पनि हामी यता
उता आयो।
भावका पुरष मङ्गल, आरती सब भाँति।
होइन, अरू तल आयो, यता पनि आइदियो तल, अनि मान्छे भिड भएर आएन।
ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन सुखी बनोस् प्रभु,
यतातिर चाहिँ भन्न त आयो, यता मान्छे आयो भोलि एकजना आएको यताबाट होइन, बोलाउनु त बोलाउनु पर्ने, खर्चबाट बिहा धेरै मान्छे को खाना आउँछ आइपुगेछ।
केटाको घर पनि
प्रभु पद सेवा पाई।
उताबाटि अर्कोतिर
ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्।
लक्ष्मी माथि
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित धूप आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै हर दिन पावन बन्दै त्यो भव सिन्धु पार तर्यो। ओम जय जगदीश हरे। भुइँमा राखौँ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहरम सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। जलले बाबु। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। भगवानलाई सिकाइदिउँ। पापहं पापकर्मं पापात्मं पापसम्भवं त्रयमं पुण्डरीकाक्ष सर्वै पापहरू भव, सर्वै रोगहरू भव, सर्वै कष्टहरू भव। आँखा सेक्नु।
भनेपछि हाम्रो कार्यक्रम पनि सिद्धियो है।
सर्वै कष्टहरू भव।
ख्याल ख्यालमै।
भगवानं परमात्मने नमो नमः।
मान्छेले आँट्यो भने के कति टाइम
ल हजुर, यसलाई यसो
ए हजुर, ए हजुर।
ए हो, उसलाई कहाँ लानुपर्ने?
यसो सेक्नुपर्ने हजुर अलिअलि।
सेक्ने भगवान्लाई सेकिदिनु अनि पहिले।
एकचोटि उहाँहरूले सेकेर आँखा सेकिसकेपछि अरूले भगवान्लाई सेक्नु पर्यो होइन।
कुकेश्वरी सेकै तातो गालामा चिसो भइरहेछ।
सेक्नु ल बाबु, शिलामा पूजा गरौँ।
सबै देउतालाई भगवान्लाई सबै टिकालाई
केही कुरो घोप्टिन लागेको छ भने सोध्यौँ है। त्यो आलुको दुनोलाई बरु भुइँमै राख्नु, पानी घोप्ट्याइदियो होला।
छोरीले खै, छोरीले सेका हो।
हो।
हो, त्यहाँ भुइँमा राख्ने।
मेरो ज्ञानी छ नि त।
पानी राखेको छ त्यहाँ?
पानी यसो त्यो थोचो।
हो, त्यही पानीमा तिल चढाउनु।
बुइनी खोइ, बुइनीभित्र
अनि यसलाई गुरु
सबैले सेकिसकेपछि यहाँ राखिदिने हजुर।
होइन, बुइनी सेकै छैन।
दुनै दुनै राखिदिएपछि त कस्तो गर्ने हो होइन?
होइन
हुँदैन अब।
नडराइदिया भए पनि हुन्थ्यो हजुरले। ल ल, त्यो तिल चढाएको ठाउँमा पूजा गर्नु। हरे ओम जल चन्दन गन्ध पुष्पाक्षतादि सम्पूज्य या गत्याति सेवा पूजां करोमि तावतं सुस्थिर भवेति।
हिमा एउटा कोइतो राख्नु,
हिरण्य गर्भ गर्भस्थम हेम बीजो विभावसो अनन्त पुण्य फलद मत शान्ति प्रेषमे।
कोइतो राख्नु।
पुष्पानी लिएर छोइराख्ने बाबु, कुश छ। ल हरि ओम तक्षतोम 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 विष्णु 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 भन्ने फेरि पनि अध्यय पूर्व उच्चारित सङ्कल्प सिद्धिरस्तु हो। अध्यय काश्यप गोत्र काश्यप अवसर नैर्व त्रिपुर अस्मत माध्यन्दिन शाखा शाखान्तर्गत धनुर्वेद अध्याय श्री पूर्व उच्चारितः नामः वर्मण पोषण तथा च मुखनाम्नि देव्या के थियो विनिता नाम्नि देव्यः सहितं दिव्यः
ज्ञानी छोरी प्यारा नि।
त्यही हो।
दम्पति सहितं वरवधु सहितं शुभ विवाह कर्मणि पर्यन्तं शिलापूजा सहितः चतुर्थी कर्मण परिपूर्णार्थं सङ्गता सिद्ध्यर्थ निमित्तकः मनोकामना मनोभावना वाञ्छित फल प्राप्त्यर्थ निमित्तकः सहितं तथा च विशेषादि तण्डुलं प्रजापति दैवेतं युगतं ब्रह्मदैवेतं फलं वनस्पति दैवेतं नैवेद्यं लोष्टं व्यवहारिकं प्रचलितं वनस्पति दैवेतं सरस्वती दैवेतं भारत जगत्पुराय
बाँदर आयो कि हो?
मलाई पख्लुनु त्यो हिजो मासुको हड्डीखुट्टी थियो होला नि, के अरे निकै उसलाई दिँदा
राधाकृष्ण सुविधि नाम ब्राह्मणाय धनधनार्थ सहितं तुभ्यमहं सम्प्रददे तत्सन्नमः।
हड्डी खुड्डीमा त बाँदरले बाँसुको त छुँदैन,
छोडिदिउँ बाबु, छोडिदिउँ। यसो भुइँसी दक्षिणा राखेर पूजा गरौँ। कुद्रा मुद्रा लिएर
बाँदरले मासु
नानीलाई दिनुपर्छ, गुरुलाई दिनुपर्छ। यसो दुई चारवटा कलिलो सलिलो दुईटा तिनवटा भए भइहाल्छ। अहिले भइगयो त, एउटा कन्याको दिनु, एउटा गुरुलाई दिनु। पूजा गरौँ।
यहाँ पनि सेसन बनाएको नि त, पितृहरू आएका नि क्या हेर्नलाई
जल चन्दन गन्ध पुष्प अक्षतादि सम्पूज्य। त्यहाँ थालीमा छ बाबु।
के कसो गर्ने।
हरे ओम जल चन्दन गन्ध पुष्प अक्षतादि सम्पूज्य यहाँ गच्छाति सेवा पूजां करोमि तावतं सुस्थिर भवेति सुप्रसन्न सुवरदो भव।
बाँदर भनेको हनुमान हो नि, बाँदरले गाली गरिन्छ।
हिरण्यगर्भ गर्भस्थं पुष्पानि लिएर छोइराख्ने। अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु अद्य
हनुमान त खुल्ला हनुमान नि त हो, हनुमान हो।
यहाँ छ नि, यहाँ त्यहाँको चप्पल यहाँ
नानाम पूर्व उच्चारित गोत्रे शर्मणे वर्मणे कर्ता सपरिवार सहित विशेषादिहे पूर्व उच्चारित सकल कर्मण परिपूर्णार्थं सङ्गता सिद्ध्यर्थ निमित्तकः मनोकामना मनोभावना मनोवाञ्छित श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थ निमित्तकः
यताको त्यही भएर त टपरै बोकेर पो हिँड्छ अरे।
के भन्छ अरे?
नानाम गोत्रेभ्यो नानाम शर्मणेभ्यो कर्मणेभ्यो
बाँदरले टपरै
त्यहीँ छ त, ऊ यहीँ बसेर खाइरहेको छ।
नानाम कन्याकुमारीभ्यश्च यथा यथा भाग विभजे दातुम जले उत्सृजेत सम्प्रदाय।
ऊ बस्दै खाँदैछ।
थाल थाल
ती छोडिदिउ बाबु। हो ल, अब यो पाँचवटा कलशको जल अलिकति जम्मा पारिदेऊ त हजुर।
खानु।
गर्ने
त्यो खाइसक्यो भने
कलेलाको बाबा खाइसक्यो ल दिनु
त्यसले चोबेर देऊ बाबु। मलाई देऊ न। हो ल, फुलपाती लिएर हात जोड्ने।
हो ल छोरी मम्मी दिनुहोस् त, छोरीलाई दिनुहोस् मेरो।
हरे ओम देव शान्तिरन्तरिक्षे गो शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयो शान्ति वनस्पतयः शान्ति विश्वे देवः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति।
अहिले मारिहाल्छ
ए हजुर बाहिर आउँदा एकचोटि
पृथ्वी।
ल यहाँ आइज अरे।
सर्वगुण शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधिः तदनो अभयं कुरु सन्न कुरु प्रजाभ्यो भएन पशुभ्यः।
हो, सबै शान्ति गरेको नि त, जल हो नि त, शान्तिको जल हो नि त छोरी।
हरि ओम देवः शान्ति अन्तरिक्षगुण शान्ति पृथिवी शान्ति रापः शान्ति ओषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति
शान्ति शान्ति विश्रान्त लिने।
अब यो शान्ति जल छर्केर सबै टेन्सन कम गर्नु।
रेव शान्ति सामा शान्तिरेधि। कुर्वन्तु देवागणा सर्वे पूजमादय पार्थिवम् इष्टकाम प्रसिद्ध्यर्थं तदागमनाय च गच्छ गच्छ
अब बुहारी बुहारी भन्नुहुन्छ, बुहारी पनि भ्याइयो। अब टेन्सन नगरिकन आनन्दले जानु बुहारी।
नजाऊ त, के छ काम त्यता जानु?
कुरुश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मस्थैव तत्र गच्छ हुतासनम्।
किन खेल्नु पर्यो? के काहीँ केही छैन माथि।
आवाहनं न जानामि न जानामि विसर्जनं जलं
अहिले गएर
यताउति छ
चैव न जानामि क्षेमस्व हजुरहरूले पनि फुलाक्षता ल्याउँ।
हान्छ र लडाइदिन्छ अनि थाहा पाउँछ।
हजुर अलिकति आफ्ना कुल पितृ सबै देवी देवतालाई बिदा गर्ने।
लु फुल बिदा गर्ने
हाम्रो यत्रो ठुलो शुभ विवाह, ठुलो कर्म सुसम्पन्न भयो, राम्रो सुसम्पन्न हाम्रा कुल पितृको आशीर्वादले गराइदिनु भयो सबैजनाले।
फुल अक्षता त्यही हो फुल भयो त, अलिकति ल्याउनु, धेर चाहिँदैन, थोरै भयो। यो राख्नु।
हरे ओमः वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसीद प्रसिद्ध मातर् जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि मां विश्वस्तोमीश्वरी देवी चराचरस्य। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे अरिष्ट दोष शान्ति करा भवन्तु।
यसो गर्नु, नमस्ते गर छोरी।
ओम मह काश्यप गोत्रका कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः, गृहवास्तुदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानीय देवताभ्यो नमः।
हिजो त घुम्न गएको हो नि।
देवदेवता सर्वे पूजमादय पार्थिवम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च।
के लिएर जानु? कसले ढुङ्गाले हान्यो?
गच्छ गच्छ श्री श्रेष्ठ स्वस्थानं परमेश्वर यत्र परमास्तव्य देव तत्र गच्छ हुतासनम्। आवहनं न जानामि न जानामि पूजा विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरम्।
उठ्न खोज्दैछ।
आफ्ना कुल पितृ देवी देवतासँग कुनै पनि भुलचुक कमी कमजोरी भएको भए क्षमा पाऊँ भन्नुहोला। यत्रो ठुलो कर्म गर्दाखेरि कतिवटा चढाउनु पर्ने कुरा छुट्यो होला, गर्नै पर्ने सम्झिने बेला पनि छुट्यो होला। उहाँहरूको चाहिँ कुनै पनि त्यस्तो चाहिँ विघ्न बाधा छ भने सबै कुरा क्षमा पाऊँ भनेर भन्नुहोला। क्षमस्व परमेश्वरम। अज्ञानात् विस्मृति भ्रान्त्यं न्यूनम् अधिकं कृतं तत्सर्वं देवं क्षम्यतां परमेश्वर।
पूजा भन्दै ढोग्दै गर्नु है केही छ भने।
ब्राह्मण वचनात् शास्त्र वचनात् पुस्तक वचनात् सर्वं परिपूर्णमस्तु। ब्राह्मणको वचनद्वारा, शास्त्रको भनाइद्वारा, पुस्तकका मन्त्रद्वारा हजुरहरूको तर्फबाट जुन एउटा छोराको कान्छो छोरा होइन त, कान्छो छोराको विवाह जसरी सम्पन्न भयो भनेर हामीले कामना गऱ्यौँ, त्यसै गरी उता नानीको तर्फबाट पनि जसरी सम्पन्न गरेर पठाउनु भयो, कुल देवता, पितृदेवता, गृहवास्तु देवता, थापी देवता, इष्ट देवताको सबैको आशीर्वादले हामीले यसरी ठुलो शुभ कर्म हामीले सम्पन्न गराएका छौँ।
कान
हामीलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य, अभिवृद्धि गराइदिनु होला भनेर बाबुहरूले पनि ध्यान गर्ने। गच्छ गच्छ श्रेष्ठ श्रेष्ठ स्वस्थानं परमेश्वर, सबैतिर चढाइदिने।
राउन्ड हान्नु न, उता पनि घुमाउनु।
भगवानं परमात्मने नमो नमः।
ढोगेर चढाइदिनु। हाल्नु न।
ल बाबु भूमिलाई ढोग्ने दुवैजनाले।
भूमिले टाउको राखेर निधार राखेर यहाँ कोठावाला निधार
हरे ओम भगवान् विष्णु परमात्मने नमो नमः।
अब मेरो काम सकियो होइन।
अब कायन वाचा भनेको औँठी खोल्ने।
ए चढाउन पो जानु।
हनुमानलाई चढाउन जानुभएको नि मेरो।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
कोरा
भगवानं परमात्मने नमो नमः। भूमिमा छोडिदिने बाबु।
त्यो भयो भाइ पानी।
अक्षता अलिकति बनाऊँ, अब टिको लाउन मिल्ने गरी।
ल ल्याउँ न त अर्को अक्षता।
पुके के गरेको?
हाँस्यो नि त एकचोटि। है कुकु हाँस्यो नि त एकचोटि। कुकु के हाल त?
अलिकति दैलो खोल त, यो पानी आयो।
हाँस्यो नि एकचोटि।
उता आएर खोल न, यहाँ चाहिँ खाने पानी।
ल यसो यो मन्दिरमा, पूजा मन्दिरमा लगेर कुल र पितृलाई सम्झेर हजुरले राखिदिनु। केही छ?
राख्नुपर्छ पहिल्यै।
केही छ?
मैले लगाइदिने त होला नि।
ल ल
ल
दक्षिणा चाहिँ तिमीले देऊ नि मात्र।
ओह
यो पनि लानु
बाबु म टोपी लाउँ है।
अनि हामी लाउँ बाबा।
यो बिहानको आउँदाको टोपी, यो टिको लाउँदाको टोपी।
अब टिका लाउँदा
यो
के हामीले पनि लगाइदिनु पर्छ?
हजुरहरू त्यस्तो मुली मान्छे झन् हजुर।
हो र, म त नराम्रो जस्तो लागेको थिएँ
नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगदिताय श्रीकृष्णाय गोविन्दाय नमो नमः। त्यसो गरे नि ठिकै छ हजुर, नमस्कार गरौँला, केही छैन।
के छ र होइन?
होइन। है, त्यसो त नगरौँ न त हौ।
प्रसादनम सर्वं परिपूर्णमस्तु हो। भगवान पहिलाको हिसाबमा त छोराछोरी त कत्रा हुन्थे र साना हुन्थे, सबै बाबुआमाले गर्ने त हो। भगवान परमात्माय नमो। नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्हिताय श्रीकृष्णाय गोविन्दाय नमो नमः।
खै मम्मी, खै मम्मी,
प्रसादनं सर्वं परिपूर्णमस्तु।
मम्मी
भगवानं परमात्मने नमो नमः।
त्यहाँ टिको लगाइदिनु पर्ने अरे,
सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु। ल बाबु
यो
हरे ओम। मन्त्रार्थ सुफला सन्तु पुनः सन्तु मनोरथ शत्रुणाम विनाशाय मित्रणामस्तुदायस्तव इच्छा सिद्धि कर्मणिका निमित्तका ईश्वर दाइनम लक्ष्मी प्राप्तम। चिताएका कर्महरू पुगोस्, घर परिवारको सुख शान्ति समृद्धि होस्, नवग्रह शान्ति हुन्, अरिष्ट ग्रह
कस्तो धुवा आएको क्या यो
टिको लगाइदिने अरे क्या गुरुले नि, तैँले नि लगाइदिनु पर्छ नि त।
दशाहरू शान्ति हुन्, मनमा शान्ति रहोस्, दाम्पत्य जीवन धेरै सुखमय बितोस्। प्रसादनम सर्वं परिपूर्णमस्तु हो।
ल तैँले टिको लगाएको थियो नि,
त्राइखम जतिबेको त्राइखम कसे कसे त्राइखम तन्नस्तु त्राइखम। प्रसादनम सर्वं परिपूर्णमस्तु हो। ल सन्तु पुनः सन्तु मनोरथ शत्रुनाम विनाशाय मित्रणामस्तुदायस्तव सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति निमित्तकः।
फुकेट
आफ्नो कुल धर्म परम्परा गोत्र सबै कुरो त्यागेर छोडेर यताको चाहिँ गोत्र, यताकै धर्म, यताकै कुल परम्परामा चाहिँ नानु आउनु भएको छ। अब सुख शान्ति समृद्धि सहित सबै कुराको ऐश्वर्य प्राप्ति होस्, सौभाग्य प्राप्ति होस्, सधैँभरि हाँसी खुसी दाम्पत्य जीवन बिताउनु। प्रसादनम सर्वं परिपूर्णमस्तु। सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामया। टोपी अलिकति हेर। मन्त्रार्था सुफला सन्तु पुनः सन्तु मनोरथ शत्रुणाम विनाशाय मित्रणामस्तुदायस्तव सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति। अब छोरामा त कान्छो भइसक्यो, अब छोरी बाँकी हजुर?
छोरी कान्छी, छोरी
जेठो पनि बाँकी छ नि त फेरि।
हो र?
कान्छी।
तिनवटा हुन्, ऊ जेठो, कान्छो, छोरी अहिले
ए ए ए ए हजुर। ल अझै पनि त्यस्ता कर्म शुभ कर्महरूमा हजुर हाम्रो भेट भइराखोस्, ईश्वरले जुराइराखुन्, नवग्रह सधैँ शान्ति हुन्, हजुरका कुल पितृ सधैँ दाहिना हुन्, भगवान्ले सधैँ बास गरून्, भगवान् जस्तो ध्यान दृष्टि कुल पितृको सधैँ शुभ रहोस्।
हस् हस्, आशीर्वाद दिनु, जुराउँछन्, काठमाडौँमै जुराउँछन्, छोराछोरी काठमाडौँमै बस्न रहर गर्छ।
अनि बुबाको उहिलेदेखि काठमाडौँमै छोराछोरी
भगवान् जस्तो परमात्मने नमो नमः। त्रायुखम जतिवेखम त्रायुखम कस्य कस्य त्रायुखम तन्नो अस्तु त्रायुखम प्रसादनं सर्वं परिपूर्णमस्तु।
अब छोराछोरी मन पराएर चाहिँ भोट काठमाडौँ।
हस्
अनि त्यहाँबाट
अब के छ भने नि 2 मिनट
हरि ओम। महामन्त्रार्थ सुफला सन्तु पुनः सन्तु मनोरथ शत्रुणाम विनाशाय मित्रणामस्तुदायस्तव सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति निमित्तक भगवानं
के पो छैन
होइन, अब त्यो परिहाल्छ कि त्यो कुर्ता सुरुवाल हुन्छ अनि जाने भनेको साडीमा जानु हुँदैन त्यो।
परमात्मने नमो नमः। सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामया।
अब
नवग्रह शान्ति हुन्, रोग कष्ट सधैँ हराउनुहोस्, कुलपितृ सधैँ दाहिने हुनुहोस्, हजुरको मनमा शान्ति रहोस्, आँटे सोचेका अपूर्ण बनेका कर्म सबै पूर्ण हुन्, सुख शान्ति समृद्धि प्राप्त होस्, हजुर हाम्रो भेट हाँसी खुसी सधैँभरि भइराखोस्।
टिको लाउन आइज।
प्रसाद नमो नमः।
गुरु गरिहाल्नु।
प्रसादनं सर्वं परिपूर्णमस्तु। कसले हजुर? मैले अब एक गिलास तातो पानी। मन्त्रार्थ सफला
मात्र
बाटो लाग्ने अनि सोधिहाल्ने।
सन्तु। नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्हिताय श्रीकृष्णाय गोविन्दाय नमो नमः। प्रसादनं सर्वं परिपूर्णमस्ति। ईश्वर ऐश्वर्य प्राप्ति हुन्, नवग्रह शान्ति हुन्, मनमा शान्ति रहोस्, आँटै सोचेका अपूर्ण बनेका कामहरू हजुरका सबै पूर्ण हुन्, हजुर हाम्रो दिदीभाइको भेट भइराखोस् सधैँभरि। प्रसादनं सर्वं परिपूर्णमस्तु।
हजुरको आशिष धेरै लागोस्।
हजुर कुल पितृ सधैँ दाहिना हुन्, धार्मिक शुभ रहोस्, मनमा शान्ति रहोस्, भगवानं प्रति ऐश्वर्य प्राप्ति निमित्तक ईश्वर दाहिना हुन्, लक्ष्मी प्राप्त हुन्, चिताएका कर्महरू पुगोस्, घर परिवारको सुख शान्ति समृद्धि नवग्रह शान्ति।
100-200 वर्षभन्दा बेसी बाँच्छौँ होइन दिदी?
त्राइखम जति बेको त्राइखम कस्य पश्य त्राइखम तन्नु त्राइखम। हाम्रो मित्रता चाहिँ सदा सर्वदा यसै गरी अटल अमर अजर भइरहोस्।
ए हाम्रो त एकदम अमर यो फुल जस्तो खोइ एउटा
भगवानं परमात्मने नमो नमः।
ल हामी दुवैजनालाई ल
ल
ए ल भइहाल्यो।
दुवैजना भइगयो नि त होइन?
अब हरि ओम। मन्त्रार्था सुफला सन्तु पुनः सन्तु मनोरथ शत्रुणाम विनाशाय मित्रणामस्तु दायस्तव सुख शान्ति समृद्धि। मनले आँटे चिताएका अपूर्ण बनेका कर्म सबै पूर्ण हुन्, सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्, नवग्रह शान्ति हुन्। त्राइखम जतिबेको त्राइखम कस्य कस्य त्राइखम तन्नस्तु त्राइखम। प्रसादनम सर्वं परिपूर्णमस्तु। भनेपछि उहाँको होइन त बिहे गर्न बाँकी?
हो
ल तपाईँको बिहे चाहिँ छिटै जति सक्दो छिटै
छिटै अब यसको बिहा चाहिँ रिल्याक्स पारामा हुन्छ।
परिपूर्ण भरिपूर्ण दक्षिणा लिनै पाउने गरी है, मजाले कमाउनु होला है,
खै त गुरुले दक्षिणै बेगारको ढोकिदिएको
ल।
मजाले कमाउनु होला है।
है, त्यतिखेर जेठो वर्ष।
ल्याउनु न यता।